हामीले नानी जन्माउने बेलामा के यस्तो लुगाहरू थिएन जस्तो लाग्छ
जस्तो लाग्छ। हो साँच्चै हो।
है।
एन्जलहरू त
अम्बकको फोटोमा फोटो खिच्न चाहन्छु। बधाई छ, बधाई छ तपाईहरुलाई। सेम बाउ छ, बाउ क्या बाउ, सेम बाउ।
हो।
सुति त हाल्छ यो। के भएको के भएको?
यहाँनिर आइडिया देखाउँदैछौँ नि त, यहाँ कसरी भखारी भराउनु पर्ने भनेर।
ल साथीहरू, हामी चाहिँ रेडी भएर दमकतिर लाग्दैछौँ। हामी चाहिँ दमकतिर हाम्रो काम पनि छ। अनिदेखि यहाँ माथि पुर्णे पुसेको छोरी भएको छ के यता के हस्पिटलमा नाना नाम बिर्सिहाल्छु, उम्मेची हस्पिटलमा। अनि हामी उम्मेची हस्पिटल पनि निक्लिने। अनि यता कुमार दाजु पनि जानुहुने रहेछ उम्मेची हस्पिटल।
पऱ्यो कि तिनजना मात्रै बोक्नु पर्ने, चारजना भइरहेको छ, एकजना मान्छे पनि दिन्छु कि अहिले खोज्नु
भतिजनी हेर्नु दाजु स्वागत छ हाम्रो भिडियोमा। तपाईँ त भतिजनीको देपा हुनुभएको छ, कस्तो लाग्दैछ?
त्यो सबैलाई खोज्नु गर्नु एकजना मान्छे पनि दिन्छु म।
एकदम खुसी।
खुसी है।
हजुर।
दाजुको त दुई भाइ छोरा हुनुहुन्छ नि त होइन, अनि एकजना छोरी उता अर्को जेठा दाजुपट्टिको छोरा छोरी, पुणे पुसेको छोरी, अनि भतिजनी हेर्नलाई दाजु पनि जानुभएको रहेछ।
यसो गरौँ न, बिस्तारै ओह्रालो म जाउँ कि
दाजु तपाईँ हामीभन्दा अगाडि जानुहुन्छ
हजुर।
उताबाट
होला कि, तर नभन्ने नि फेरि तपाईँले ल,
ल
माइला
हामी आउँदैनौँ भनेको छौँ क्या।
हो र?
अँ नभन्नु ल, नभन्नु ल, हामी चाहिँ
ओ माइला बिस्तारै यताबाट जाउँ कि ड्याम पनि जानु छ होइन। यहाँ धनेको म छोडिरहेको छु, त्यो खसी लिन आउँछ, जो भए पनि त्यहाँ रिजर्भ खसी लिन आउँछ।
को?
दाजु हाम्रो मासतिर काम छ, नभन्नु ल।
त्यहाँ एकजना त्यहाँबाट ल ल बसौँ त्यहाँ उता
ल हुन्छ।
हामी चाहिँ एक्कासी
ओह्रालो बिस्तारै जाउँ कि भन्नु होइन, ओह्रालो चाहिँ बिस्तारै जाउँ।
भनेको छैनौँ कि हामी आउँछु पनि आउँछौँ पनि भनेको छैनौँ नि त। सुन्दा बहिनी उतै बस्नु भएको छ।
को को आउँदैछ?
ओ त्यहाँ खसी लिन आउँछ म त्यहाँ।
ल साथीहरू लाग्यौँ। ल हामी दमक आइसक्यौँ।
चाहिने काठ कि के हो चाहिने काठ
काट्नु भनेको क्या?
पैसा काट्नु केले? हातले काट्छ, अरू सबै खुकुरीले होइन, पैसा चाहिँ हातले यस्तो यस्तो गरेर काट्ने हो क्या दिदी।
कहाँनिर
ल उ यहाँ अब हामी चाहिँ यहाँ
ए हो, अनि मलाई म त बिर्सिहाल्छु।
कपडा किन्ने नानीको, अनि अरू अरू हाम्रो काम छ, अनि कामहरू गर्ने, अनि चाहिँ हामी अस्पतालमा निस्किने। यो छ नायु किड्स वेयर। के छ बहिनी? आमामा कपडा त दह्रो झार्नु भएछ त बहिनी है, ठाउँ ओगट्ने नि। सन्चै हुनुहुन्छ? ए हामी पनि सन्चै छौँ। चप्पलहरू जुत्ताहरू आइछ
यस्तो चाहिँ मेरो नुक्सालाई किनिदिनु मन लागेको थियो, किनिदिनु मन लागिरहेको
नानीहरूको नि, सजिलो खालको है। खै अब छोरी पाएर लगाइदिने नि म, थाहा छ कि छैन फेरि।
कति सालमा? 90 सालमा।
राम्रो नि।
अँ सजिलो हुन्छ क्या नाना यस्तो कुर्ताहरूसँग नि यस्तो,
मन पऱ्यो होला। अब हामीले छोरी पाइपछि यो फेरि
अनि अर्कै डिजाइनको आइहाल्छ नि त हौ। अनि
हामीलाई छोरी जन्माइन्जेलमा यो चेतिन्छ नि ल हेर्न।
कति पर्छ यो?
अहिले होइन, यो अहिलेको समयको छोरीले लाउने यो होइन, हाम्रो समयको छोरीले लाउने अर्कै खालको हुन्छ नि त।
अरे अन्त नराम्रो अनि
राम्रो क्या,
कसरी नराम्रो आउँछ होइन।
बेकारै जन्माएछ यत्रो दुःख गरेर भन्ने हो नि।
कस्तो ठुलो साइज पनि होला नि।
यस्तो लुगाहरू नि हामीले पाउनु थिएन जस्तो लाग्छ।
थिएन। झन् हाम्रो एन्जलहरूको पालामा त झन् म त यो पेम्पस पनि
अन्त नि के भन्नुभएको नाना,
होइन,
खाइदिनँ
के भन्नुभएको
हामीले नानी जन्माउने बेलामा के यस्तो लुगाहरू थिएन जस्तो लाग्छ।
जस्तो लाग्छ। हो साँच्चै हो।
है?
एन्जलहरू त कत्रो कत्रो भइसक्यो होला नि। तपाईँले त पढाउनु भएको।
अहिले मैले हेर्छु लुगाहरू नानीहरूको हेर्छु, हाम्रो पालामा त थिएन जस्तो।
मभन्दा ठुलो भएको छ नि अहिले त भाइ। कति यस्तै लैजाउँ ल।
ल
कति कति बहिनी यो कति लान्छे लान्छ अरे।
ल खानु, तातो तातो खानु
तातो रोटीमा चिसो सब्जी डुबाउँदा त मिठो हुँदो रहेछ।
है। ल तातो रोटीमा चिसो सब्जी डुबाइदिउँ न त।
मजाले सर्को हुन्छ नि।
र सेलरोटी दैनिकै पाउँछ होइन, जहिले मिठो पनि हुन्छ। गर्मी जाडो जुनै पनि समयमा पाउँछ। ल साथीहरू, हामीले चाहिँ कपडा पनि किन्यौँ अनि लाग्दैछौँ तलतिर। अनि अलिअलि हाम्रो काम छ, अझै पनि सकेको छैन। झलक्क घामले टलक्क अनुहारमा पायो त हौ। यता उता जाने हो,
उतै हो नि।
हामी जाँदैछौँ हाम्रो गन्तव्यतिर। तापा पिपिपले केही पनि सुनिँदैन होला। यो के हो? राम राम। ल साथीहरू, दमकमा त यसरी अम्बक फल्दो रहेछ हौ। राम राम।
यो बिरुवा चाहिँ किन्नुपर्छ होला हौ यसको साटो
180
केजीको।
मिठो हुन्छ।
एउटा एउटा किनेर चाहिँ खाऊँ न बरु, आफ्नो
त्यही त। हुँदैन होला।
एक भागमा एउटा एउटा। यसले कस्तो भोकै लाग्दैन नाना।
कहाँबाट ल्याएको यो?
ओ छुनु चाहिँ नदिने रहेछ है फेरि भाइले। राम राम। ए अम्बकको बोटमा त पुरै बिजुली पनि जडान रहेछ, नसुन्नु करेन्ट लाग्छ। ए अम्बकको बोटमा फोटो खिच्न चाहन्छु। अम्बकको बोटमा फोटो खिच्न चाहन्छु। अम्बकको बोटमा। अरे नानाले
नेपालमा हामी माया गर्छौँ, इन्डियामा तपाईँले माया गर्नु अरे।
नेपालमा हामी माया गर्छौँ त। 105 भएको होइन, नानाले चाहिँ 100मा दिन्न हौ, अनि पो तपाईँहरूलाई माया गर्छौँ त नेपालमा, तपाईँहरूको इन्डियामा इन्डियाहरूलाई 5 रुपियाँ डिस्काउन्ट गरिदिनु भयो भने तपाईँहरूलाई धेरै माया गर्छौँ भनेर पुरै भैयालाई नानाले लोभ देखाउनु भएछ, मायामा फसाउनु भएछ मायामा।
बहिनी तँलाई पनि खिच्नु।
यसलाई पनि खिच्नु कोलाको मुहारलाई। ल आन्टीको रिक्वेस्टमा मैले कोलालाई पनि खिचेँ, कोला रिसाउनु पाएन है।
आउँदैन रहेछ, आउँदैन।
है यता चाहिँ हामी फलफुल छान्ने कार्यक्रम भइरहेछ। हामी चाहिँ आउँदैछौँ ओमेची हस्पिटल। म चाहिँ पहिलोचोटि है, नानाहरू चाहिँ पहिला पनि आइसक्नु भएको, म चाहिँ पहिलोचोटि हो यो भित्र। ए हाम्रा आफन्तजनहरूले अगाडि नै हामीलाई गेटमै देखिहाल्नु भयो अब। ए म त पहिलोचोटि हो नि त नि। ए यस्तो पो रहेछ नि ओमेची अस्पताल त। हस्पिटल अस्पताल होइन, ओमेची हस्पिटल प्राली। ए बाजेले सुन्तला यही ल्याउनु हुँदो रहेछ, हामी त तलतिर किनिहाल्यौँ नि। तपाईँ पस्नुभयो? ए फर्स्ट हुनुभएको है। ल अब हामी चाहिँ भित्र छिर्ने
मैले सुनितालाई आउँदैन रे भ्याउँदैन रे भनेको थिएँ तिमीले भनेर।
है। ल है। यो त पुरै घटाउने बढाउने मिल्ने खालको रहेछ नि त नि भेट है, यस्तो चाहिँ सजिलो हुन्छ नि त नि। बधाई छ बधाई छ तपाईँहरूलाई। हाँस उठाउनु पर्छ कि के हो? ए हो, डाक्टरलाई भन्नुभएको? ए
त्यो कप चाहिँ क्या।
बधाई छ बधाई छ पुसैलाई। यता हेर्नु न, बधाई छ।
धन्यवाद धन्यवाद धन्यवाद।
हेरालुलाई पनि बधाई छ बधाई छ।
ए बधाईहरू।
यता न्यु बेबीलाई पनि स्वागत साथै बधाई छ। हाम्रो छिमेकी हुनुभएकोमा, हाम्रो छोराछोरीको छिमेकी हुनुभएकोमा, साथी हुनुभएकोमा बेबीलाई पनि बधाई छ।
कुमार दाजुलाई ढाँट्नु लाउनु भएको थियो? कुमार दाजुलाई ढाँट्नु लाउनु भएको थियो तपाईँहरूले?
कसले?
अन्त नि आउँदैन भन्नुभएको थियो नि त नि। अनि
नभन्नु भनेको थियो क्या, त्यो भएर मैले ल भनेको।
यता देपा आएर अघि हेरिसक्नु भएछ, हामीले ढाँट्नु लागेको थियौँ, हाम्रो प्लान सक्सेस भयो नि दाजु। त्यस्तो सरप्राइज त केही होइन, र पनि हामी तिनजना भयौँ क्या, त्यही भएर चुपचाप लागेर जाउँ भन्ने थियो क्या। नानी बाहिर लग्नुहुन्छ कि हुँदैन?
हुन्छ त,
जाउँ बोकेर उतै। ल हामी चाहिँ नानी हेर्न आएको। हाम्रो छिमेकी पुसै हो नि त, होइन पुसै?
हो हजुर हो,
छोरीको बाउ हुनुभएको छ,
खुसी पनि छ
छाती प्रफुल्ल भएर फुलिरहेछ।
त्यो भएर।
सन्चै हुनुहुन्छ? ठिकै छ नि होइन?
ठिकै छ, दुख्दैछ।
होइन, दुख्नु त दुख्छ, त्योभन्दा बाहेक अरू सबै ठिक छ। ए नानीको मुहार देखेर दुखाइ पनि कम हुँदै होला।
नहुँदो रहेछ
नहुँदो रहेछ है। दिउँ न त, हामी त नानीहरू त बोक्नु त रिप्पु पो छु मै, जन्माउनु बोक्नु पनि दुईटा दुईटाको आमा भइसकेको।
दुईटा दुईटाको भइसकेर त नि।
जाउँ बाहिर हिँड्नु।
अनि
ए जाउँ।
आयो
फोटो खिचिदिनु मलाई, अर्कोचोटि म पनि छोरी पाउने हो। के भन सुन त लो। अनि म त कुमार दाजु होइन कि तपाईँ अगाडि जानुहुन्छ होला, हामी के के हाम्रो काम छ सकेर त केही नभन्नु है भनेको। ल भन्नु फेरि आशा नामलाई फोन गर्दा
कुमार दाजुले कसरी ढाँट्नुभयो?
म त इजी हो।
ड्यामुनि हजुर भ्याउँदैन हजुर त सबै आइपुग्दा त झस्याङ्गै। नभ्याउने मान्छे त।
2082 साल मङ्सिर 20
मङ्सिर 20 गते
मङ्सिर 20 गते
गते तपाईँ हुनुभएको आपा
शनिबारको दिन कुनै अन्त रिसाउने बेलामा
शनिबारको दिन 3 बजेर 50 मिनट।
शनिबारको दिन बजे
कति केजी?
2 केजी 800 ग्राम।
है।
कसको आपा?
कान्छी तिम्रो आपा अब नामा यो गर्नुभएको छ। हाम्रो आपालाई यो पात्र देखाउने बाँकी छ नि त होइन?
कुनै भन्दा खतरा रिसा हुन्छ ल। भोलि गर्दा र म हुर्किँदै हाँस्दा हाँस्दै 20
को अरे?
पूर्ण होइन आमा भन्दा खतरा रिसाइ चाहिँ हुन्छ होला भन्नु न।
गते पनि अनि शनिबार पनि यताले दिमाग गरेको यता मात्रै गयो क्या।
पूर्ण पुसै नै हो, सेम बाउ छ, बाउ क्या बाउ, सेम बाउ नि हो।
म त हिजो सिकाएको थिएँ सबैले कुसाले
छोरी बोक्न आएको गाइजहरू, हामी हाम्रो छिमेकी बोक्न आएको नि। बाबा जस्तै रहेछौ। आमाले मरी मरी 9 महिना पेटमा बोकेर 10 महिना पेटमा बोकेर जन्माएको बाबाको अनुहार बोकेकी रहेछौ। ल अब हस्पिटलमा आएर यसरी अब पुरै बोल्ने कर लगाएको चाहिँ होइन है, मैले फेरि एउटा अवस्था पनि ठिकै छ नि त होइन, त्यही भएर हामी बोल्दैछौँ, त्यही भएर चाहिँ बोल्दैछौँ।
ल त अवस्था ठिकै छ। ऊ आफै गम गम खाँदैछ, खाएको खाएकै पो गर्नु खोज्छ त
अन्त नि होइन खानुपर्छ, दुध फुट्छ नि त, फेरि दुध फुट्छ।
हो। म त त्यो चिया पनि सकियो, चिया कति हुन्छ त होइन, दिइसक्यो सकिहालेको भन्ने खालको।
होइन यतिखेर खाएन भने दुध फुट्नु गाह्रो हुन्छ कि, खाएकै राम्रो। मान्छेले धेरै खानु हुँदैन, अपरेसन गरेको भुँडी फुट्छ भनेर भन्थ्यो क्या पहिला, हामीले नगरिकन आफूले त खाएर थाहा भयो नि त हुँदैन रहेछ भन्ने। अनि अपरेसन गरेको मान्छेलाई चाहिँ सुत्केरीले चाहिँ प्राय धेर खुवाउनु हुँदैन, दिनु हुँदैन भनेर चाहिँ पहिला हामी नानी पाउनुभन्दा अगाडि सुनिन्थ्यो क्या, तर होइन रहेछ। त्यत्रो उब्रे पनि त खाइँदैन नि त यतिखेर होइन, खानुपर्छ, खाएकोले जित्छ कि।
अब त्यो भुँडी के अरे त्यसरी लाग्यो उध्रिने गरी त कसले खानु सक्छ त, सक्छ त सक्दैन नि त।
सुतेको सुतेकै आमै बाबालाई त यसरी चेक गर्नु पो आउँदो रहेछ।
हुन्छ ल।
लेखेर खाइदियो।
बिस्तारै राख्नु मात्रै पुछेँ, आफूले चुस्छ, आफूले त्यो खनाउने होइन। फेरि म बढी जान्ने भइहाल्छु कि। हो त्यो राख्ने मात्रै हो कि, आफूले प्रेसरले तान्ने उनीहरूले अनि सिक्छन्। हो यसरी आफै गरेर नै ब्यालेन्सले लग्छ क्या, नसर्किने गरी।
सुती त हाल्छ। ए के भएको के भएको?
म जस्तो गाउँ डुल्ने
हौ
यस्तो पैतालामा पो हान्छ नि त यसरी फक फक फक।
लु त लु त लु त, उठ्दैन त हौ।
ल बाई बाई पुसै, बोबो बाई बाई, सुन्ता बहिनी बाई बाई।
बसे हुने।
ल ल अब हामी चाहिँ लागेको 4जना चाहिँ, 3जना चाहिँ बस्नुभयो, बिरामीसँग 5जना हुनुहुन्छ। अब हाम्रो चाहिँ केर्खातिर काम छ यता है।
बोट यहाँ अगाडि रहेछ सानो, अनि त्यही भएर।
बेबीको देपा, बेबीको छिमेकीहरू चाहिँ घरतिर लाग्यौँ होइन दाजु। सक्नु भएको बुबु? ए हजुर, ए घरबाट लानु पर्ने मेरो चाहिँ। ए हजुर, ए ए बोबो हामीलाई सघाउन आइपुग्नु भयो।
हामीले चाहिँ यहाँ धान किनेको थियौँ साथीहरू, त्यही भएर यहाँ धानको पैसा पनि दिनु थियो। यता बुबुहरूलाई चाहिँ धानहरू नापतौल जोख्न आउनुभएको हामीलाई सघाउनु, अनि मेरो पैसा दिनु थियो र म चाहिँ यहाँ निस्किने काम थियो र निस्केँ। साथीहरू चाहिँ अटोबाट घर जानुभयो। अब यहाँबाट धानको धनीलाई पैसा दिनुपर्ने हुन्छ। अनि हामीले चाहिँ मनको 1400ले धान किनेको नि त। हाम्रोतिर चाहिँ रन्जित धान 14, 15, 13, 14, 15 त्यस्तै त्यस्तै छ। तपाईँहरूकोतिर चाहिँ के कस्तो छ? ए यहाँ मेरो बोराले पुग्यो बुबु?
पुग्दैन उता पुगेन भने त्यहाँ दिन्छु भनेको
ए ए काँटामा जोख्नु भयो हो? ए के गर्नु, आफ्नो बारीमा आफूले पुग्ने धान फल्दैन होइन बोबो? खन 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 गनेर किन्नुपर्ने हुन्छ। 28
अलिक कम भयो जस्तो छ।
गुड्का खाने निकाल्नु आँट्नु भयो क्या? बाजे सन्चै हुनुहुन्छ? ए हजुर।
कति मन?
ए मैले 20 मन नि बाजे। अरूहरू छिमेकीहरू हुनुहुन्छ? जम्मा 50 मन बाजे। हजुर ल म चाहिँ जानु पर्यो अब, मैले पैसा पनि छोडिदिएँ।
कति बोरा छ अब? कति बोरा छ?
अन्त अब 3 बोरा त्योसँग चार।
कति नआँटेको त बोरा बोरा राख्ने भने चाहिँ अब त बाँड्छ नि।
नखोली ल्याउनु अरे। ल यस्तो खतरा ठाउँमा जानुपर्ने छ कि अब भारी बोकेर चाहिँ। भक्कारी भयो, भक्कारी भयो, भरी हो। को कसलाई त देखेको थिइनँ क्या मैले फेरि। ए आइसक्नु भएको
बोरा बोरा राख्नुपर्ने होइन? के लाउने?
आँट्दैन जस्तो छ अङ्कल त्यही
पत्ता
यतै अरे। जनताको चाहिँ तलतिरै होला नि। अँ पिस्नु लानु भने
पिक्नु लानु?
होइन, भरे भोलि क्या, भोलि पर्सितिर।
पिस्न?
अँ पिस्नु
मलाई पिकनिक लाने भने सुनेर नि बस।
पिस्नु लाने खेतालाले अब खानु पर्यो नि त नि जनताको। फेरि यहाँनिर आइडिया देखाउँदैछु नि त यहाँ कसरी भर्खरै भराउनु पर्ने भनेर। दिनुपर्ने अरे, गर्नुपर्छ यहाँ हाम्रो कन्टेन्ट क्रिएटरको।
पाल्डेन छिरिङसँग। त्यसपछि पछि मार्केट जाँदाखेरि फालेर भेट भएको थियो नि त नि।
त्यतिखेर पाल्डेन दाइसँग
तपाईँ त बिजोग हुनुभयो त बोबो।
होइन ठिक छ,
त्यो नेपाली छैन।
मिठो बनाएर दिएकोमा धन्यवाद है कुकम्यानहरूलाई।
ल तपाईँहरूले पनि सघाइदिनु भएकोमा सबैलाई धन्यवाद।
होइन,
यत्रो बुढो मान्छेले पनि सघाइदिनु भयो, दारी जुङ्गा फुलेको बुबुले धन्यवाद।
बुढो पाकोले त निउ खोज्नु मात्रै गएको खासमा भने त त्यहाँ निउ खोज्ने मान्छे पनि पाइएन।
धन्न लिम्बू गाउँमा जोगिएर आउनु भएछ।
त्यहाँनिर।
होइन कान्छी, यो चार घरकै भएर यसरी मासु दिएको हो, चार घरकै भनेर मासु दिएको।
हजुर त्यस्तै भन्नु होला नि बुबु।
आमामामामा, यता नि
ठिकै छ है बुबु, त्यस्तो धेर छैन।
हाम्रो परिवारमा त पुग्छ त नि। अनि यसैले।
यता हाम्रो बुबु चाहिँ पुरै चेपारोमा पर्नु भएछ अब।
हाम्रो गजुवा चाहिँ कता आयो कि आएन?
गजुवा खै बुबु यहीँ जाँदैन होला नि।
उँधो जान्छ होला, उँधो जान्छ होला नि।
म चाहिँ भाइ
खाना बनाउनु भयो र?
छैन नि,
छैन होइन त घरमा सब्जी भात यहीँ खान्छ।
केही छैन।
ए बोबो अर्को साल पनि तलतिर खेती गरिन्छ होला।
यता रुमको ल्याउनु छ ल अलिकति। ए अँ यसरी मासु र भात जहिले खुवाउनु नि, मासु के खेती गरेर
यसै गरी सघाउने बेला हुन्छ।
हुन्छ बिचबाट
ल साथीहरू, आज हाम्रो भिडियो यति नै। यतिन्जेल हाम्रो भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट दिँदै जानुहोला। म नयाँ नयाँ भिडियोहरू
अगाडिको चाहिँ टलक्क टल्केर पछाडिको चाहिँ डङरङ्ग काइली काइली देखिरहेछ, कालो यता चाहिँ उज्यालो भइरहेछ लाइट।
अपलोड गर्दै जानेछु। नयाँ साथ यति मेरो यता उज्यालो पार्दै भाइ।
होइन परसम्म पुग्दैन नि त नि यो लाइटले।
ए यति मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिदिनु होला भन्दै आजको भिडियोबाट म यहीँ समय बिदा दिन चाहन्छु।
ओलो
बाई बाई, गुड नाइट। डल्ला बाई गर तिमी पनि।
बाई।
भाउजूको के पो अरे निर्मला कुलुङ राई च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, हेरेर सपोर्ट गरिदिनु होला। धन्यवाद।
हामी नै हुन्छ भन न।
हामी भयो भने भाउजूको च्यानल हो नि त।
Yes, good night.
है बसाइको जहिले मेरो टुक्रुक्क हुन्छ।
बुढी टिकारामकै बुढी जस्तो स्याकेछ अनुहारहरू ठ्याक्कै।